हेलो नमस्कार साथीहरू, यहाँहरू सबैलाई फेरि पनि आज चाहिँ यो हाम्रो शनिबारी श्रृङ्खला क्युएनएमा तपाईँहरू 8:45 बजेको प्रतीक्षा गरी बस्नु भएको छ। तपाईँहरूलाई आज पनि हामी क्युएनए सेसनको अर्को भाग लिएर उपस्थित भइसकेका छौँ। तपाईँहरू अन्तिमसम्म चाहिँ भिडियो हेरेर पुरा गरेर मात्रै कतै जानुहोला, हामीलाई अन्तिमसम्म फलोअप गर्नुहोला। अन्तिमसम्म तपाईँहरूले हेरिदिएमा हाम्रो चाहिँ यो भिडियोको साँच्चै के छ त, यसभित्र चाहिँ के के प्रश्नहरू छन् भन्ने कुराहरू चाहिँ हुनेछन्। यहाँ हामीले आज चाहिँ अलि अलि महत्त्वपूर्ण महत्त्वपूर्ण विषयहरू पनि यहाँ उठान गर्दैछौँ, त्यसमा चाहिँ तपाईँहरू चाहिँ पक्कै पनि जोडिनुहोला। अहिलेलाई तपाईँहरूले यो भिडियो पहिलोचोटि हेर्नु भएको छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला है। हामी अलि सब्सक्राइब भयो भने धेरै साथीहरूसँग पुग्छ र सधैँभरि हाम्रा चाहिँ यो जति चाहिँ हामीले मेहनत गरिरहेछौँ हरेक भागहरू चाहिँ तपाईँहरूसँग पुग्छ, पुर्याउने चाहिँ हाम्रो अभिप्राय हुनेछ। त्यसको लागि चाहिँ कतिले त सब्सक्राइब गर्नुहुन्छ, फेरि जतिपटक आउँछ त्यतिचोटि सब्सक्राइब गरिदिन्छु पनि भन्नुभएको छ मलाई। यो कोही कोही साथीहरूको तपाईँलाई धेरै माया गर्छौँ सर, जतिवटा भिडियो आउँछ त्यतिपटक चाहिँ हामी सब्सक्राइब गरिदिन्छौँ भन्नुहुन्छ। फेरि सब्सक्राइब गर्दाखेरि अर्को पटक फेरि अनसब्सक्राइब हुनसक्छ। सब्सक्राइब्ड इडी भनेर चाहिँ पछाडि चाहिँ छ भने तपाईँहरूकोमा अलरेडी भइसक्यो भन्ने कुरा बुझ्नु होला। र त्यसो छ भने फेरि अर्को पटक पनि थिचिराख्नु पर्दैन। यदि नगर्नु भएको छ भने मात्रै सब्सक्राइब है। त्यहाँनिर फेरि अब माया धेरै गरेर पनि फेरि कहिलेकाहीँ बिग्रिन्छ, त्यसो नगर्नु होला। तपाईँहरूको माया हामीलाई अत्यन्त चाहिँ भएको छ, प्रेरणादायी भएको छ। त्यसैले गर्दा हामीले यो श्रृङ्खलालाई निरन्तरता दिइरहेछौँ। पक्कै पनि यो तपाईँहरूको लागि उपलब्धिमूलक छ नै होइन, छ नि होइन, छ भने छ भनिदिनुहोस् है त। कहाँबाट हेर्नु भएको छ, हो छ, तपाईँको ठिक छ भन्नु होला। अब हामी त्यसैलाई चाहिँ अझै निरन्तरता दिनेछौँ। यो धेरैको लागि चाहिँ एकदमै उपलब्धिमूलक भयो भन्ने चाहिँ एकदम प्रतिक्रियाहरू आइरहेछ। हामी यसलाई निरन्तरता दिने त कोसिस गरिरहेछौँ, हेरौँ कहाँसम्म पुगिन्छ। तैपनि तपाईँहरूको चाहिँ माया सद्भाव भयो भने हामी यसलाई चाहिँ निरन्तरता पक्कै दिनेछौँ। आजको पहिलो प्रश्न म लिँदैछु। गङ्गा प्रसाद नेपाल भनेर चाहिँ उहाँको चाहिँ ठेगाना के अरे आफ्नो आइडी दिनुभएको छ। अर्जुन सर, मेरोमा त कचौरामा मात्र खाना खान्छ, फिडरमा खाना खाएन, के छ उपाय? गङ्गा नेपाल, एङबारक 2 नामब्रेक 5 थरबाट चाहिँ गर्नुभएको रहेछ। यो मौरीले फिडरमा नखाएर बाहिर खाने चाहिँ बानी चाहिँ तपाईँको त्यसमा परेर हो। सेराना मौरीलाई अलिकति तपाईँहरूले खानाको चाहिँ भनौँ न बाक्लोपन, यो जस्तै हामीले जाडोमा चाहिँ 2 भाग चिनी 1 भाग पानी, अनि नर्मल टाइममा 1 भाग चिनी 1 भाग पानी, र एकदम गर्मी सिजनमा 2 भाग पानी 1 भाग चिनी यसरी खुवाउने गर्छौँ। तपाईँको चाहिँ जाडो ठाउँ छ अथवा खाना चाहिँ अलिक पातलो भयो भने खाइदिँदैन। अर्को कुरा तपाईँहरूले जहाँ मौरीको चाहिँ फ्रेमको छ त्योसँग चाहिँ नजिकै सटाएर जुडाएर छोएर त्यहाँ चाहिँ फिडर राखिदिनु भयो भने, त्यहाँ केही छेस्काहरू राखिदिनु भयो भने सहजै खाने गर्छ, नखाने होइन। त्यो बाहिर मात्रै खाएर होइन, उसले चाहिँ भित्र भयो भने झन् राति पनि सुरक्षित तरिकाले खान सक्ने भयो। त्यसले गर्दाखेरि राति साँझतिर हालिदिनु होला। अनि खाना खुवाउने अथवा फिडिङ गराउने टाइम भनेको सकेसम्म साँझ, अब अँध्यारो हुन हुन थाल्यो भन्ने बेला साँझतिर राखिदिनु। तपाईँले बाहिर राखिदियो हुनाले दिउँसो खाएर गयो, त्यो चाहिँ राम्रो त मानिन्छ, तर एउटामा चाहिँ मात्रै होइन, अरू घारहरू बाहिर पनि आएर लुट लडाइँ हुने सम्भावना भएको हुनाले ओपन फिडिङभन्दा हामीले चाहिँ भित्र नै दिएको फिडिङ चाहिँ उसको लागि चाहिँ सुरक्षित हुन्छ। तर ओपन फिडिङ गरेको चाहिँ मौरी फेरि एक्टिभ हुन्छ है, त्यहाँनिर चाहिँ अलिकति फरक त पर्छ। तैपनि हामीले चाहिँ सधैँ त्यस्तो गर्दाखेरि अरू हाम्रा मात्रै होइनन्, अरूका पनि मौरी आउँछन् भनेर हामीले चाहिँ सकेसम्म छुट्टै भित्र अलग्गै राखेर खुवाउने गर्छौँ। त्यसरी खुवाउनु हो भने तपाईँको पक्कै पनि समस्या समाधान हुनेछ। अब यस्तै गीतामाया श्रेष्ठको प्रश्न छ, गोला विभाजन गर्दा नयाँ रानो पुरानो रानीको दायाँ राख्ने कि बायाँ? गोला विभाजन गर्दा दायाँ बायाँ। अब उहाँले चाहिँ एउटा रमाइलो प्रश्न सोध्नु भएको छ। गोला विभाजन गर्दाखेरि तपाईँहरूले दायाँ राखे पनि बायाँ राखे पनि त्यसमा चाहिँ त्यति फरक पर्दैन। तर चाहिँ नयाँ घार हो कि उही पुरानो युज भइरहेको मौरी चाहिँ बसिरहेको घार हो, त्यसमा चाहिँ अलिकति फरक पर्छ होइन। जुन घारमा तपाईँले मौरी राख्नु भएको छ त्यो राखेको मौरीमा अलिक बढी मौरी त्यहाँ जान मन पराउँछ। नयाँ घारमा चाहिँ ऊ सितिमिति ऊ चाहिँ अब बानी परेको हुँदैन, त्यहाँ जान चाहिँ मन पराउँदैन। त्यसले गर्दाखेरि तपाईँहरूले दायाँ राख्नुहोस् अथवा बायाँ राख्नुहोस्, त्यो गोला विभाजन गरेपछि त्यसको चाहिँ दुइटैमा बराबर मौरी गयो कि गएन भन्ने कुरा ख्याल गर्नुपर्छ है त। त्यो चिज चाहिँ हामीले मिलाएनौँ भने एकातिर मात्रै मौरी जाने, अर्कोतिर खाली फ्रेम बस्दिने। कुनैमा चाहिँ मौरी थोरै छ, फ्रेम धेरै हुनसक्छ। कुनै एकातिर चाहिँ मौरीको सङ्ख्या चाहिँ धेरै भयो, त्यहाँ चाहिने फ्रेम चाहिँ पुगेन भने फेरि अर्को चाहिँ अनावश्यक चाका उठाइदिने हुनसक्छ। त्यसले गर्दाखेरि त्यो करिब करिब तपाईँले 2-3 घन्टा जति मौरी दुइटै घारमा बराबर गयो गएन भन्ने बेलासम्म हेर्नुहोस् र दायाँ बायाँसँग त्यसको कुनै सरोकार रहँदैन।
एउटा हामीले नै पेस गरेको अथवा हामीले नै प्रस्तुत गरेको एउटा भिडियो थियो। त्यो चाहिँ भिडियो एउटा सानो क्लिप्स थियो। त्यो क्लिप्समा चाहिँ कमैजनाले देखेको यो एकदम खतरनाक रोग भन्ने चाहिँ एउटा त्यसको चाहिँ उपचार के होला भनेर हामीलाई चाहिँ हल्कु डाँडा कान्छा छन्त्यालजीले चाहिँ लेख्नु भएको छ। यसको उपचार के हुनसक्छ? एउटा मौरीको घारमा चाहिँ चरणमा गएर फर्केर आइसकेपछि त्यसमा एकदमै उसमा जिउभरि नै त्यो परजीवी एउटा खालको किरा किर्ना जस्तो एउटा चाहिँ पुरै सलसल हिँडेको देख्दाखेरि पनि जिरिङ्ग लाग्ने खालको चाहिँ मौरीको शरीरभरि त्यो पखेटाभरि खुट्टाभरि त्यसको चाहिँ पुरै जिउमा टाउकोमा चाहिँ पुरै चाहिँ त्यसको भरिएर मौरीलाई नै मार्ने अवस्थामा पुगेको त्यस्तो चाहिँ हामीले देख्यौँ। त्यसको लागि हामीले मौरी विकास केन्द्र गोदावरी लगायत चाहिँ अरू चाहिँ निकायमा पनि हामीले यसको उपचार के हुनसक्छ भनेर भनिरहेछौँ र त्यसमा चाहिँ उहाँहरूले पनि त्यो विषयमा रिसर्च गरिराख्नु भएको छ, हेर्दै हुनुहुन्छ। यो नेपालमा पहिलेदेखि नै हुने गर्थ्यो, तर हामीले चाहिँ अलि त्यसलाई उजागर गऱ्यौँ, अलि चाहिँ त्यसलाई हाइलाइट गरिरहेछौँ। त्यसले गर्दाखेरि त्यसको उपचार पक्कै पनि हुनसक्छ। खास गरी हामीले चाहिँ देखेको भनेको यो कटुसमा अथवा चाहिँ उत्तिसमा अथवा चाहिँ यस्तै कुनै अरू चाहिँ जङ्गल हुनसक्छ। यो भदौ असोजको यतिखेर फुल्ने फुलहरू के हुनसक्छ पहाडी क्षेत्रमा, यो गोदावरी क्षेत्रमा यस्तो बढी भेटिएको छ। कतिपय चाहिँ लमजुङ, तनहुँ, गोर्खा केही ठाउँका साथीहरूले पनि यस्तो खालको समस्या आयो होइन। उता पाँचथर तेह्रथुमको केही साथीहरूले त्यहाँ पनि भन्नुभएको छ। यस्तो खालको यो महामारी रोग चाहिँ होइन, तर त्यो किरा चाहिँ त्यस्तो खालको चाहिँ परजीवी त्यो फुलमा चाहिँ सँगै बसिरहेको हुन्छ, त्योसँग चरेर आउँदा सँगै आइरहेछ। अब यसको उपचार के हुनसक्छ भन्दा हामीले पनि त्यो उपचार चाहिँ यही हो भनेर भन्न सकेका छैनौँ, तर हामीले के गर्न सक्छौँ भने तिनीहरूलाई चाहिँ त्यस्तो छ शरीरमा छ भने हामीले एक खालको चाहिँ पाउडर होइन उनको शरीरबाट चिप्लेर जाओस् भन्नको लागि ग्लुकोज पाउडर चाहिँ त्यसको तिनीहरूको मौरीको शरीरभरि राखिदिनुहोस् र त्यसैमा लटपटिन सक्छ। त्यसमा चाहिँ अरू भनौँ न मसिनो खालको चाहिँ मैदा त्यस्तो चाहिँ शरीरमा राखिदिएर मौरीको शरीरबाट त्यो लटपटिएर तल जान सक्छ। त्यो एउटा तरिका हुनसक्छ। र यसलाई चाहिँ हामीले अब परजीवी भएको हुनाले अब जस्तै फर्मिक एसिड अथवा चाहिँ एपिस्टन पाता अथवा अरू के हालेर हुनसक्छ त्यो कुराको एउटा रिसर्चमै छौँ। हामीले ठ्याक्कै यही हुनसक्छ उपचार भनेर भन्न सक्ने अवस्था नभएको हुनाले तपाईँहरू यो हाम्रो चाहिँ केही हाम्रो रिसर्चको क्रममै भएको हुनाले केही समय प्रतीक्षा गर्नुपर्ने नै हुनेछ है। हरि कुँवर जीले लेख्नुभयो, सर नमस्ते, न्यू क्विन निस्किएको कति टाइमसम्म मौरी अर्को क्विन सेल निर्माण गर्दैन, यानि कि हुल निर्यासको लागि क्विन सेल बनाउँदैन, हरि कुँवर फ्रम अर्घाखाँची भनेर भन्नुभएको छ होइन। नयाँ क्विन निस्केको कति समयसम्म चाहिँ अर्को क्विन सेल उठाउँदैन भन्ने कुरा अब यो चाहिँ समसामयिक विषय छ। यतिखेर तपाईँहरूको घारमा पर्याप्त मौरीहरू छ, बाहिर खाना पनि पर्याप्त छ होइन, र त्यो समयमा चाहिँ भालेहरू पनि पर्याप्त छ भने तपाईँको चाहिँ यो रानी निस्केको चाहिँ एक वर्षसम्म चाहिँ त नगर्नुपर्ने हो होइन, सामान्यतया एक वर्षपछि चाहिँ गर्नुपर्ने हो, तर कहिलेकाहीँ त्यो बिचमा चाहिँ त्यस्तो छ भने निस्किएको पनि हुन्छ। तर हामीले चाहिँ के बुझ्यौँ भने रानी कमजोर छ, रानीले राम्रोसँग भाले नलाएर म्याटिङ चाहिँ सक्सेस भएको छैन, उसले चाहिँ पारेको अन्डा चाहिँ भाले अन्डा जन्मिएको छ है, अरू कारण छ, रानी चाहिँ अब कुनै घाइते छ, त्यस्तो छ भने त्यसले क्विन सेल उठाएर अर्को चाहिँ रानी स्थापित गर्न खोजेको हुन्छ। होइन भने सामान्यतया एक वर्ष, कम्तीमा एक वर्ष, 1.5 वर्ष, 2 वर्षसम्म चाहिँ एउटा रानीलाई त्यसले काम गर्न दिन्छ, त्यो बिचमा चाहिँ उठाउने सम्भावना कमै हुन्छ। हिमालय आचार्यजीले के रानी बिना पनि घार सारेपछि मौरीले रानी उत्पादन गर्छ सर भन्नुभएको छ। रानी बिना पनि घार सारेको भनेको मतलब चाहिँ तपाईँको चाहिँ रानी एउटा घारमा चाहिँ रानी थियो, त्यसलाई घार फोड्नुभयो होइन, घार सार्नुभयो र त्यहाँ चाहिँ रानी छैन भने त्यहाँनिर लार्भा अन्डा छ भने त्यसले चाहिँ अर्को सेल उठाएर रानी तयार गर्छ। यदि लार्भा अन्डा छैन भने त्यसले बनाउने सम्भावना हुँदैन। केही समय उसले वेट गर्छ, तपाईँलाई सेल दिन्छ कि अन्डा दिन्छ कि लार्भा दिन्छ कि रानी दिन्छ कि भनेर वेट गर्छ र तपाईँले चाहिँ 15 दिन एक महिनासम्म चाहिँ यदि त्यहाँ केही चिजहरू चाहिँ तपाईँले दिनु भएन भने त्यो बित पातेको रूपमा जान सक्छ। त्यसले गर्दाखेरि त्यो अन्डा लार्भा छ कि छैन भन्ने कुरामा डिपेन्ड गर्ने भयो है त। यसरी तपाईँहरूका अत्यन्तै महत्त्वपूर्ण क्वेसनहरू हामीले चाहिँ समावेश गरेका छौँ। तपाईँहरूले यसरी नै हामीलाई चाहिँ फलो गर्नुहोला, लाइक गरिदिनु होला, कमेन्टमा आफ्ना कुराहरू लेखिदिनु होला, पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला। यति भन्दै अहिलेलाई यहाँहरूसँग बिदा हुन्छौँ। हवस्, नमस्कार, जय मौरी।